तत्पर भएर पर्खिरहेका छौँ। फागुनको 21 गतेको निर्वाचनबाट यो देश अर्को युगमा जाँदैछ। त्यसको लागि सम्पूर्ण नेपाली मतदाताहरू यसपटक परिवर्तनको पक्षमा उभिँदै हुनुहुन्छ। आजको यो सभाबाट विजयनगरको यो चोकमा उभिनुभएका तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि पुष्टि गरिसक्नु भएको छ, सबैजना यसपटक परिवर्तनको पक्षमा उभिँदै हुनुहुन्छ। मैले यो ठाउँमा उभिएर सम्बोधन गर्दै गर्दा सर्वप्रथम मेरो छोटो तपाईँहरूसँग परिचय राख्न चाहन्छु। मेरो नाम सोविता गाैतम, मेरो घर यहीँ मङ्गलपुर हो, यहाँबाट धेरै पर छैन। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अब हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचन छ फागुनको 21 गते। त्यो निर्वाचनमा तपाईँहरूको माझमा प्रत्यक्षतर्फ उम्मेद्वारको रूपमा घन्टी चुनाव चिन्ह लिएर तपाईँहरूको माझमा आएको छु। यसपटक तपाईँहरूको हातमा दुईटा मतपत्र हुन्छ, एउटा समानुपातिक अर्को प्रत्यक्ष, र दुईटै मतपत्रमा यसपटक तपाईँहरूले यदि परिवर्तन चाहनुहुन्छ भनेदेखि घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्दछ। यो आदरणीय महानुभावहरू, यो सामान्य निर्वाचन होइन। अरू बेला जस्तो निर्वाचन त पहिला पनि धेरै पटक तपाईँहरूले देख्नुभयो होला, भोलि पनि तपाईँहरूले धेरै देख्नुहुन्छ होला, तर यसपटकको निर्वाचन विशेष एउटा सिङ्गो पुस्ताले मागेको निर्वाचन हो। तपाईँहरूलाई सम्झना पक्कै छ, भदौको 23 र 24 गते नेपालमा जुन किसिमको एउटा नहुनुपर्ने दुर्घटना भयो, त्यो दुर्घटनापछि हाम्रा कलिला भाइ बहिनीहरूले यो देशमा भ्रष्टाचार हुनु हुँदैन, यो देशमा नेताका छोराछोरी र जनताका छोराछोरीले समान महसुस गर्न पाउनुपर्छ भनेर माग राखेर शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि जसरी उहाँहरूलाई गोली हानियो, छातीमा गोली हानियो, टाउकोमा गोली हानियो, त्यसपछि यो युगका पुस्ताहरूले अब हामीलाई यसरी गोली हान्ने सरकार चाहिँदैन, हामीलाई यो हाम्रा भावनाहरू बुझ्ने नेतृत्व चाहिन्छ, हामीलाई हाम्रो आवाजहरू बुझ्ने नेतृत्व चाहिन्छ, हामीलाई सुशासन दिने नेतृत्व चाहिन्छ भनेर उहाँहरूले माग गरे बमोजिमको निर्वाचन हुँदैछ। त्यसकारणले पनि आउने निर्वाचन विशेष निर्वाचन हुँदैछ। अहिले यसो हेऱ्यो भनेदेखि यो निर्वाचनलाई सबैभन्दा धेरै नेपाली जनताले आफ्नो ठाउँबाट पहल त गरि नै रहनु भएको छ, तर सँगसँगै विदेशमा रहनुभएका युवा पुस्ताहरूले पनि यो निर्वाचनलाई विशेष पहलका साथ अगाडि बढाइरहनु भएको छ। आज यो गाउँठाउँमा पक्कै धेरै युवा पुस्ताहरू निर्वाचनमा मैले भोट हाल्नुपर्छ भनेर एउटा भोटको लागि नेपाल आउनुभएको पनि छ पक्कै। आजको यही सभामा पनि उपस्थित हुनुभएको छ पक्कै। उहाँहरू ल हेर्नुहोस्, यो आवाजले बताउँछ, एउटा भोट हाल्नको लागि विदेशबाट मेरो मतको अर्थ छ, यो मेरो मत परिवर्तनको पक्षमा हुनुपर्छ भनेर यसपटक एउटा मत हाल्नको लागि विदेशबाट जागेर आउनुभएको छ। त्यो किन जाग्नु भएको छ थाहा छ तपाईँहरूलाई? साउदीमा भर्खरै दाइले भन्नुभयो, आज हामीले त्रिभुवन विमानस्थलमा लर्को विदेश जाने मानिसहरूको लर्को हेऱ्यौँ भनेदेखि करिबन 3300देखि 3500 मान्छेहरू आज देश छोडेर बाहिर रहनु भएको छ। प्रत्येक दिन 3300 या 3500को दरमा त्यसरी मानिसहरू बाहिर नै हो भनेदेखि हाम्रो देश त खाली हुन्छ, सुक्खा हुन्छ। तर अहिलेको तथ्याङ्कले त्यही बताउँछ, त्यही गतिमा त्यही रेसियोमा अहिले युवा पुस्ताहरू बाहिर गइरहनु भएको छ, त्यही अनुपातमा बाहिर गइरहनु भएको छ। अब त्यो अनुपातबाट अहिले युवा पुस्ताहरू बाहिर गइरहेर उहाँले जुन रेमिट्यान्स नेपालमा पठाइरहनु भएको छ, आजको देश धान्ने पैसा भनेको त्यही हाम्रा विदेशी भएका हाम्रा दाजुभाइहरूले हातछाला गरेर कमाएको पैसाले हो। आज यो देशको अर्थतन्त्र धानेको त्यही रेमिट्यान्सको सहाराले हो। नेपालको जिडिपीको करिबन 24%, 22देखि 24% अर्थतन्त्रको हिस्सा रेमिट्यान्सले ओगटेको छ। यदि यो देशमा कुनै पनि समय रेमिट्यान्स आउन बन्द भयो भनेदेखि यो देशको अर्थतन्त्रमा भूकम्प आउनेछ। त्यसपछि अहिले हामी जुन अवस्थामा छौँ त्यो अवस्थाबाट हामी निकै गए गुज्रेको अवस्थामा पुग्नेछौँ। अब भूकम्प आउन्जेल पर्खिने हो कि हामीले हाम्रो व्यवस्थापन भूकम्प आउँदैछ है भनेर अलि अगाडि पूर्व तयारीहरू गर्नुपर्ने हो। हामी त्यो सङ्घारमा उभिएका छौँ। यदि अहिलेको परिस्थितिमा रेमिट्यान्सले मात्रै धानिरहेको अर्थतन्त्रलाई यसरी नै निरन्तरता दिइरहने हो भनेदेखि हाम्रो देशमा कुनै पनि समयमा अर्थतन्त्र क्र्यास हुन सक्छ, भूकम्प आउन सक्छ, सकिन सक्छ। त्यसमा हामी सचेत हुनुपर्नेछ। दिगो अर्थतन्त्र भनेको त्यति बेला मात्रै हुन्छ जति बेला देशका हरेक नागरिकहरूले यही ठाउँमा कमाएर, यही ठाउँमा उत्पादन गरेर, यही ठाउँमा आफ्नो जीविका चलाउन सक्ने गरेर अर्थतन्त्रलाई चलायमान गराउन सक्छ। स्थानीय गाउँठाउँको अर्थतन्त्र चलायमान भयो भने बल्ल त्यो बलियो अर्थतन्त्र हुने हो। विदेशबाट परिवारले पैसा पठाउने अनि परिवारका सदस्यले यहाँ केही पनि काम गर्ने अवस्था नहुने, अनि परिवारका सदस्यले फेरि घरमा भएको दाल चामल नुन तेल यिनीहरू सबै किन्नको लागि फेरि पैसा खर्च गर्ने, अनि त्यो जुन पसलबाट किन्यो त्यो पसलले पनि देशमा उत्पादन छैन, देशमा किसानहरूले मूल्य पाइराखेका छैनन्, तर देशमा किन्ने ठाउँ कहाँ हो, किसानसँग किन्ने ठाउँ कहाँ हो भन्ने कुरा ग्याप देखिराखेको छ। अनि पसलेले पनि विदेशबाट आयात गरिराखेको छ, विदेशबाट पैसा आएको छ रेमिट्यान्सको रूपमा, अनि यहाँ हामीहरूले हाम्रो पैसा यस्ता दाल चामल नुन तेल जस्ता नेपालको अधिकांश कुराहरू किन्नको लागि हामीले विदेशमै पैसा पठाइराखेका छौँ। देशमा पैसा टिकेको छैन, अडिएको छैन। नेपालको व्यापार घाटा कहाली लाग्दो छ। नेपालको यो व्यापार घाटालाई आजको दिनमा कसैले थेगिराखिदिएको छ, हाम्रो अर्थतन्त्रलाई कसैले थेगिराखिदिएको छ भने हाम्रा युवा पुस्ताहरूले हो। अनि फेरि त्यो सस्तो पनि छैन, हाम्रा युवा पुस्ताहरूले निकै महँगो मूल्य चुकाइरहनु भएको छ। दिनमा करिबन 4 जनाका दरले हाम्रा युवा पुस्ताहरू विदेशी खाडी मुलुकहरूमा विभिन्न ठाउँहरूमा आज मृत्युवरण गरिरहनु भएको छ। त्यो त्रिभुवन विमानस्थलमा जानेको लर्को हामीले जति देख्छौँ, त्यो सँगसँगै बाकसमा फर्किएका हाम्रा दाजुभाइहरूको बाकसमा फर्किएको उहाँहरूको सपना पनि त्यत्तिकै मात्रामा देखिरहेका छौँ। पाखुरीमा बल हुन्जेल, शक्ति हुन्जेल विदेशी भूमिमा काम गर्ने, अनि त्यहाँ सधैँभरि उसले पालेर त राख्दैन, काम गर्न नसक्ने भएपछि तिम्रै देश जाऊ भनेर फर्काइदिन्छ। अनि देशमा फर्केर आइसकेपछि यहाँ के गरेर खाने भन्ने कुराको चाँजो पाँचो केही पनि मिलेन भने कल्पना गर्नुहोस्, अहिले त जसोतसो धान्नेकै छ, किनभने पाखुरीमा बल छ, रेमिट्यान्सले धानिराखेको छ। अबको 10 वर्षपछि 15 वर्षपछि जब हाम्रा युवा पुस्ताहरूको पाखुरीमा बल सकिन्छ, त्यसपछिको अवस्था के होला, हामी कसरी बाँच्छौँ, हामी कसरी पालिन्छौँ, हाम्रो देश कसरी थेगिन्छ, यो हामीले बुझ्नु पर्दछ। आज हाम्रा घरहरू हेर्दै गर्दा हाम्रा बुवा आमा, हजुरबुवा हजुरआमाहरू एक्लै बसिरहनु भएको छ। उहाँहरूको कुरा त भइराखेका हुन्छ मोबाइलको माध्यमद्वारा। अहिले छोरा बाहिर जानुभयो होला, अब यही गतिमा यही निरन्तरताले अहिलेकै जस्तो गरी समाज चल्ने हो भनेदेखि भोलिका दिनहरूमा छोराले बुहारी पनि लैजानुहुन्छ, नाति नातिना पनि लैजानुहुन्छ, अनि तातो पानी तताएर खाना दिनको लागि बुढाबुढीभन्दा बाहेक अरू कोही पनि हुँदैन। यस्तो किसिमको स्थिति आउन सक्छ। हाम्रा विद्यालयहरू हेर्नुहोस्, अहिलेका विद्यालयहरू हेर्नुहोस्, सरकारले लगानी गरेको छ। नेपाल सरकारको सबैभन्दा धेरै बजेट शिक्षाको क्षेत्रमा खर्च हुन्छ। नेपाल सरकारले शिक्षाको क्षेत्रमा सबैभन्दा बजेट खर्च गर्छ, धेरै खर्च गर्छ। तर हाम्रा समाजका अधिकांश छोराछोरीहरू अलिकति कमाउन सक्ने परिवार छ भनेदेखि प्राइभेट स्कुलमा पढाउने, अनि अधिकांश निम्नवर्गीय परिवारहरूले चाहिँ सरकारी स्कुलमा पढाउने, सामुदायिक विद्यालयमा पढाउने भन्ने जुन अवधारणा छ, सबैभन्दा धेरै बजेट हुने खर्च हुने सरकारी स्कुलमा शिक्षकको तलब पनि सरकारले दिएको छ, भवन पनि सरकारले दिएको छ, तर पढाइ राम्रो हुँदैन। के कारणले बिग्रिरहेको छ? देशमा भएका यी सङ्घ संस्थाहरूमा स्थापित भएका दलहरूले सधैँभरि आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ भर्ती गरेका कारणले गर्दाखेरि शिक्षाको अवस्था खस्किँदै गएको हामीले आफ्नै आँखाहरूले देखेका छौँ। अस्पताल जाँदाखेरि, हामीले उपचार लिन जाँदाखेरि सरकारी अस्पतालहरूमा सेवा सुविधाहरू निकै कमसल गुणस्तरका पाइन्छन्। स्वास्थ्य बिमा कार्यक्रम थियो, अलिकति सहज भएको थियो, दिनभरि लाइन बस्नु पर्यो भने कम्तीमा उपचार अलिकति सहुलियतपूर्ण भएको थियो भन्ने सबैको बुझाइ छ। तर अहिले जुन स्वास्थ्य बिमा पनि सीमित हुँदैछ, खुम्चिँदैछ भन्ने कुरा आवाज आइरहेको।